Hello and good morning everyone. हिजो आउनु बित्तिकै हामी एकछिन रेस्ट गऱ्यौँ, अनि त्यसपछि खानासाना खाएर पल्ट्यो आनन्दले। त्यो भएर हिजो कन्टिन्यू भ्लग गरिनँ। अहिले चाहिँ बिहान उठेर पनि कति बजी, बिहान 6:58 भइसकेछ। उठेर हामी नुहाइसक्यौँ, दुईजनै नुहाइसक्यौँ चट्ट लारी। कपाल नि अझै चिसो चिसै छ। ऊ चाहिँ यता बाथरुममा छ हो, ब्रस गरिरहेको छ सोल्टी। उफ, टक्क आनन्दले नुहायौँ दुईजना। 1500मा बसेको थियो प्याकेजको, भेज खाना खाएको हामीले चाहिँ। अनि यो हिटर सिटर यो ग्यासवाला रहेछ, मजाले तातो पानीमा नुहाउने सुविधा पनि 1500मा। नत्र अलिक नर्मलवाला एट्याच नहुनेवाला बसेको भए चाहिँ 1000 रुपियाँमै बस्नु पर्थ्यो। त्यही हो, नेपालको पापा चाहिँ 1000 रुपियाँ बढी तिरेर चाहिँ अलिकति एट्याचवाला भन्ने मात्रैको टाइपकै छ। त्यति साह्रो मिरर सिरर मुख धुने टपहरू छैन, जस्ट तातो पानी आउँछ, टोइलेट छ भन्ने हो। अनि सावर पनि अलिक सानो छ, एडजस्ट गरेर नुहाउनुपर्छ जस्ट। तर यस्तै ठाउँमा आएर यो चाहिँ एकदम ठुलो कुरा हो। पाइयो, सही हो। हेर त, ए सर, कस्तो हुँदैछ ल? हिजो राइड के कस्तो लाग्यो, के भयो अहिले, कतिको एक्साइटेड?
अब जाने माथि अलि ढिलो भयो अलिकति। त्यसको लागि चाहिँ अब के गर्ने, जाने अब।
नुहाउँदा नुहाउँदै ढिलो भयो नि होइन?
नुहाउँदा अलिकति पानी त्यसो लाग्दैन, पानी पनि यहाँ थरस त नपाउने, अलिकति गाह्रै रहेछ।
यो गाइज हामी चाहिँ रेडी भइसक्यो। अब एकछिनपछि बाहिर निस्कि भेटौँला है त। अब हाम्रो नेपालको स्विजरल्यान्ड अलिअलि हेरौँ न होइन।
कस्तो देख्छ म भनेको।
कस्तो देख्दो रहेछ अब मैले पनि फिल गरेँ होइन, अब फिल गरौँ न त। ल बाई बाई। ए भाइ सुहाइसक्यो केटा। ल हामी चाहिँ निस्केको यहाँबाट चट्ट लाएर, घाम लागिरहेको छ।
ऊ पनि माथि माथि त ऊ
हो क्या? ए अँ, म टुप्पामा यहाँ अलिअलि।
त्यस्तो चाहिँ कुरा
कहाँ हो त्यो त केबल कार?
त्यहाँबाट जाने हो।
त्यहाँ माथि हो। हिजो आएको चाहिँ कता थियो? ऊ त्यो बाटो होइन? अच्छा, चिसो हावा खाँदै। कति हो यो हावा, कति उस छ माथि?
कालिम्पोङ भगवती मातालाई सम्झेर होइन, त्यही माता दर्शन गर्न आएको।
अँ। ल गाइज, अब हाम्रो यहाँको नेपालको स्विजरल्यान्ड घुम्दैछौँ हामी।
यही हो।
यही हो।
भिडियोमा भन्छ देखाउँछ।
अँ, यो होइन, कस्तो चुहिएको यो टिनबाट। वाइल्ड चिसो भइरहेछ, हात काटिरहेछ यार, बाहिर एकछिन हावा निकालेको त यार। यही हो गाइज, माथि घाम लागिरहेछ। एकछिनमा भेटौँला। त्यो भ्यू गाइज, कालिन्चोक। ओए त्यो घोडा त कति ठुलो यार, उता हेर न है, कत्रो ठुलो यार यो घोडा गाइज यार। डग पनि रहेछ, कति ठुलो यार है। यो गाइज अब चाहिँ हामी यहाँ टिकट सिकट काटिन्छ, प्रवेशद्वार टिकट पहिला पहिला टिकट काट्छौँ, अनि त्यसपछि यहाँ छ टिकट काट्ने, अनि जान्छौँ है। यो कति रहेछ टिकटको लाइनमा है एकछिनमा।
ल फाइनल्ली प्रवेश।
1200 आएको छ होइन, यहाँ बिल देखाइदियो, देख्यो?
अँ।
1200 आएको छ अप एन्ड डाउनको चाहिँ। एकजनाको चाहिँ 600 दाम, माथि जाने 300 आउने 300 रहेछ। कति मिनट लाग्छ थाहा भएन, आएको कति हो?
जहाँबाट पनि हुन्छ।
किन?
सिधै हो दाइ, सिधै हो। ए यहाँबाट रहेछ। अँ ल let's see. हिँड हिँड सोल्टी। रोका आउने बित्तिकै ढोका खोलिदिन्छ, चढ्दैन यो। अञ्जली उ यहाँ, ए यताउरी यताउरी सोल्टी, यता। अँ उ यहाँ भित्रबाट। यस्तो छ यहाँको माहौल। आमा, मैले यहाँ केबल कार छ भनेर चाहिँ मैले सोचेको थिएन यार।
सनमा सन घाममा। एकछिन घाममा बस्यो है, जानु चाहिँ मिल्दैन, जानु एकछिन भन्नु भएको छ होइन।
यस्तो यहाँको माहौल।
Look at the view.
This is the end.
साह्रो बोलेर फेरि आउँछ है।
Oh, yeah. Okay.
के भन्नु यो अब ब्यागमा राखौँ, यसको अहिले काम छैन होइन।
अँ।
अब एकछिन हामी वेट गर्छौँ।
होइन, आइसक्यो नि त यहाँ।
वेट गरेपछि जाम्ला।
यहाँ आइसक्यो।
यो यता त आयो, अब पठायो भने जाम्ला, आइज जाम उता जाम अब। आइज एकछिन भन्नु माथि केबल कार।
ए, यो छुट्टै छुट्टै हो नि त यो दुइटा। ए, दुइटा मात्रै रहेछ। यता छुट्टै छुट्टै उसको रहेछ, तर दुइटा दुइटा मात्रै रहेछ क्या। ल।
हामी एकछिन वेट गरिदिन्छ अब। एकछिन।
ओए।
एकछिनको अन्तरालमा भेटौँला है।
ल, ल।
1 hour later.
Cable car आइसकेको अवस्था होइन? कि त फर्स्ट टाइम हो कि चढिसक्यो पहिल्यै?
चढेको।
पहिला चढेको?
केबल कार त चढेको। यहाँ चाहिँ फर्स्ट टाइम हो।
यहाँ त फर्स्ट टाइम हो मेरो नि। यस्तो छ है। यता एउटा डोरीले झुन्डाएर अड्काइदियो यार,
ऊ माथि हो गाइज। देखाइदियो त टेम्पल, जुम गरेर।
त्यहाँ हो, ए, उहाँ थियो कि यहाँ थियो कि, अब यहाँबाट देख्दैन अलि।
अलिक नजिक नजिक गएपछि हेरौँ ल, होइन?
फाइनली आइसकेको अवस्था होइन? ल। ल, होइन। ल, ठिक छ नि त, होइन?
ल, हामी केटा हो, केबल कारमा पनि चढिसकेका छौँ। अब हामी चाहिँ टेम्पल जाँदैछौँ गाइज, होइन?
सर्लक्क साइड
बिहान the scene कस्तो आइरहेछ, अलिकति यो साइडबाट घाम पनि लागिरहेछ, त्यही भएर अलिकति राम्रो आएन होला, तर केही छैन। यता साइड सिन बिहान the scene हेर्दाखेरि बिहान the scene देखाइदिन्छु।
ल, ठिक छ।
ओ गड, बवाल।
बवाल। ब्ल्याक देखिँदो रहेछ।
अब केही छैन, ल गाइज, अलिकति माथि भएपछि भेटौँ ल है त। अब के कसो? ल।
उहाँ पनि जाने मिल्दो रहेछ।
भिडियोहरू राखिसक्यो? फोटो भिडियो राखिसक्यो आज? आज बिहानको हो।
ल गाइज।
बाटो त यहाँ त त्यहाँ रहेछ।
ए अँ यार, हिँड्ने बाटो नि यहाँ रहेछ है। अनि यहाँ चाहिँ माथि यो टेम्पल। सिसाले अलिक राम्रोसँग क्लियर नदेखेर होइन। अनि कालिन्चोक हाम्रो चोक मेन है गाइज, धेरै माथि आइसक्यौँ हामी अहिले चाहिँ। लगभग टेम्पलको छेउमा आइसक्यो, राम्रोसँग देखेको छैन। ए बवाल देखिन्छ यार यताबाट चाहिँ, तर यार यो टाइपको भ्यू। ल यो गाइज, अहिले चाहिँ हामी टप टपमै छौँ। You can see ice, ice माथि चाहिँ ओभर चिसो रहेछ। अनि you can C यो चाहिँ कालिन्चोक मेन भयो के अरे होइन। अनि यहाँको सिनेरी हेर्नुहोस्, अति बवाल देखिरहेछ होइन। I think यस्तो फिल भइरहेछ कि होइन? कस्तो फिल भइरहेछ? हाँ? कस्तो फिल भइरहेछ?
एकदम दामी हो, ए, आम्मा। बवाल।
हो?
हामी त अब दसैँ नै आएको हो के अरे। ठाउँ पनि अझ बवालै छ। अरू ठाउँहरूमा डेन्जर डुल्छ नि त, ट्रेकिङ सेकिङ जान्छ नि त, त्यस्तै भाइब्स नि आएर।
हेर न, आइस।
यसको ब्याक साइड है, हिमाल पनि देखिँदो रहेछ कि, यहीँ हिउँ पनि रहेछ यार। अनि यहाँ त अझ हिउँ परेको बेला त स्की स्की नै हान्दो रहेछ होइन सोल्टी? भँगेराहरू पोखरा उतातिर देखिन्न अहिले यहाँ। भँगेराहरू कति धेरै छ यार। है सोल्टी?
Let's go.
यहाँ let's go होइन?
Let's go.
अनि यहाँ हिउँहरू देखाउँछ। दामी हो।
माथि होला कि झन्?
उयो, यो एउटा पनि त पक्कामा यो भित्रको पानी त जम्यो कि। गएर चेक गर्नुपर्छ क्या हो। हिमाल पनि मिठो देखिँदो रहेछ कि। है सोल्टी?
हिमालको नामहरू थाहा छैन हामीलाई।
तिमी बोल्न पाएनौ के अरे, तिम्रो भ्लगमा मै बोल्छु अब एकछिन।
ल गाइज, हामी चाहिँ कालिन्चोक भगवती मन्दिरको लास्ट अन्तिम उकालो चरणमा छौँ है। यहाँबाट चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ यतै घन्टीहरू झुन्डाएको छ दायाँ बायाँ। अनि यसलाई चाहिँ हाम्रो तपाईँहरूको भाषामा के भन्छ यो माथिकोलाई? हाम्रो भाषामा चाहिँ लोदार भन्छ होइन। हामीले चाहिँ अब हामी गुरुङहरू हो नि त, म गुरुङ हो नि त, तर हामीले चाहिँ यसलाई लोदार भन्छ होइन। अब कसले के के भनेर बचिन्छ है, थाहा भएन। अब let's go with me.
हिमाल झन् होइन यहाँबाट यार देखाइदियो त सोल्ले। झन् माथि गयो झन् पिक पिकबाट त झन् बब्बाल देखिरहेको छ कि होइन।
अँ, दामी छ।
ऊ ड्रोन उडाएको छ उता, ड्रोन अलाउ छ?
अँ, अलाउड त छैन होला।
We don't know.
रोको।
बाटो यहाँ चिप्लो है, ध्यान दिएर सोल्टी। आमा डरै लाग्दो छ त यो त यार। होइन होइन, जस्तोमा पनि यो त चिप्लो छ क्या अलि। आइस छ नि त। हामी चाहिँ माथि नै आइसकेको छौँ है टपमा। You can see.
त्यत्तिकै छोडिदियो अहिले एकछिन। लङ हुन्छ कि यसलाई।
आइज।
एकचोटि त्यो ओके गर्दै
गाइज, हामी चाहिँ माथि मन्दिरमा आइसकेको छौँ, टेम्पलमा। You can C यहाँ पूजा गर्ने एकदम पब्लिक छ है, वाइल्ड मान्छेहरू छ। You can C यो चाहिँ आइस है, not snow. Wild छ त मान्छे त, चिप्लो चिप्लो है। यता छ लाइन, यताको सिन्ने हेऱ्यो भने सिनेरियो माउन्टेन्सहरू देखिन्छ है। वाइल्ड मान्छे केटा हौ। अब हामी पनि लाइन बस्नु पर्ने हुन्छ है। ल अब हामी लाइन बसौँ, लाइन बसौँ है अब। यताको सिनेरी पनि बल देखेछ जसले यता क्यामेरामा उति राम्रो नदेखिरहेछ। अनि यतातिर चाहिँ हाम्रो कालिन्चोक, you can C. यहाँ चाहिँ गणेशको मन्दिर रहेछ है, पहिलो पूजा गर्ने मूर्ति।
हामी त भगवती के भन्ने।
नेपालको फ्ल्याग पनि छ हाम्रो। यहाँको मेन मन्दिर भगवती। त्योहरू चाहिँ अहिले लाइनमा छौँ है, चट्ट लाएर। प्रायः त्यो त लास्टमा मन्दिर भन्दैछ, त्यहीँ लेखेको छ, फेरि ट्याङ्क घन्टी हान्नु जान्छ। दुम्बा हो, जहाँ घन्टी त्यहाँ बुझाउने।
भित्र प्रवेश अलिकति यता नि पस्नु नपाइएला के अरे, अनि त्यही भएर।
लास्टमा यता जाने यताबाट आएर यता मिलिहाल्छ त, कस्तो दुम्बा रहेछ। लगाइ हामी चाहिँ लाइनमा छौँ। यहाँ साथीले हँसाउँछ होइन, यहाँभित्र चाहिँ भिडियो फोटो नखिच्ने अनि त्यसपछि भनेर भनेछ मन्दिरभित्र बोर्ड अनुसार, त्यही भएर यताभित्र चाहिँ गरिनँ। अहिले हामी लाइनमा छौँ है, चट्ट लाएर। यहाँ चाहिँ के हो, यसलाई आइस भन्ने हो कि स्नो भन्ने हो? आइस त होला होइन,
आइस हो यो। उसो हिजो बेलुकाको त्यो पानीको शीतहरू जमेको हो कि यो चाहिँ।
चिप्लो छ है यो, चिप्लो छ। लगाइ अब पूजासुजा गरी भ्याएपछि अनि त्यसपछि भेट्छ हामीहरू होइन। अब यहाँभित्र नमिल्ने भएपछि रुल्सको फलो गऱ्यौँ होला, जबरजस्ती गरेर काम छैन होइन। त्यही हो गाइस। गाइस हामी चाहिँ पूजासुजा सकिसकेको छौँ अहिले चाहिँ है। हल्का फोटो सेसन नै भयो होइन, अलिअलि पूजा सकियो, दर्शन गरियो।
यो पूजा सुजा।
यही नै हो भगवती माता देवी। ल केही छैन दाइ। ल अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। कालिन्चोक यता छ हाम्रो होइन, कस्तो बवाल देखिरहेको छ है। 360 हानिदिउँ है एक यताबाट सर र आमामामा कस्तो टाढो टाढोसम्म कस्तो बवाल देखिरहेको छ कि, ओ my God है। त्यो हो गाइस, यहाँसम्म के कस्तो लाग्यो भिडियोहरू हेर्नलाई, कतिको इन्ट्रेस्टिङ भयो भएन होइन। अब तलतिर जानुपर्ने हुन्छ, यहाँसम्म आइयो। I hope you guys like the video. अब त्यही हो, तलतिर भेटौँला अब सिधै है। अब यहाँबाट लाग्नुपर्ने हुन्छ किनकि आज काठमाडौँ जानुपर्ने छ, धेरै घुल्यो भने नि ढिलो हुन्छ कि, त्यो भएपछि। यतातिर चाहिँ हिमालहरू छ है, तर I don't know हिमालहरूको नाम चाहिँ थाहा छैन मलाई होइन, हिमालको नामहरू थाहा भएन गाइज, नत्र भन्नुहुन्थ्यो है। त्यही हो, मेन चाहिँ यही हो यहाँको मन्दिर है, त्रिशुल भएको छ नि होइन, हाम्रो भगवती देवी मन्दिर यही हो छ ल। त्यही।
के भयो त अनि? ल दामी।
अब कालिन्चोक पनि आइयो, अनि त्यसपछि मन्दिर पनि दर्शन गरियो के अरे होइन। टक्क मन्दिर पूजासुजा भइसक्यो हाम्रो चाहिँ है। अब चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। I hope भगवान्को रक्षाले हामी यहाँसम्म आयौँ हामी दुईजना। अब जाँदाखेरि केही नहोस्, राम्रोसँग जान पाऊँ, त्यही हो। यो गाइस तपाईँहरू सबैले हेर्नुभएको छ भने नि हाम्रो यहाँको भगवती देवीले तपाईँलाई अझै पनि सबैले रक्षा गर्नुन् र आशिष दिनुन् र सधैँ आशिक मात्रै लिएर पनि हुँदैन है, जहिले पनि राम्रो कुराहरू गर्नुपर्छ, नराम्रो कुराहरू चाहिँ गर्नु हुँदैन। त्यही भएर भगवान्लाई चाहिँ प्रे गर्ने हो, मलाई यस्तो गरिदियो, यस्तो धन सम्पत्ति कार किनिदियो भन्ने होइन। आफू चाहिँ अब भित्री मनबाट मन कालो छ भने चाहिँ केही फाइदा हुँदैन त्यो होइन। त्यो कुराहरू चाहिँ कोही कसैलाई भन्नु पर्दैन होला। आजकलको जमानामा सबै मान्छेहरू टाठा बाठा छ, सबैलाई थाहा छ है। त्यही हो, तपाईँहरू जो जसले नि हेर्नु भएको छ तपाईँहरूलाई नि सबैलाई यहाँको भगवती देवीले रक्षा गर्नुहोस्। I hope हामी सबैलाई त्यो सबैले आफूले चाहेको आफूले भनेको कुराहरू पुरा होस्, त्यही भन्दै अब चाहिँ हामी चाहिँ तलतिर जानुपर्ने हुन्छ।
दर्शन गरेर फर्कियो कि अब टक्क तल गएर ब्रेकफास्ट सेकफास्ट खाएर अब फेरि उहाँ काठमाडौँ पुग्नु छ, फेरि यहाँ पनि हुनु। हिजो अस्ति मस्त चिलमा राति पऱ्यो नि होइन तैँले? चिलमा भाइ सट्ट। अझ कति ठाउँहरू त देखाउन बाँकी नै छ अझ हिजो।
हो ल हेर्नु त यहाँबाट हामी यस्तो ओह्रालो झर्दैछौँ अहिले।
यस्तो बवाल बवाल ठाउँ।
जाँदाखेरि चाहिँ उताको बाटो कुना कुनाबाट गएको थियौँ, अहिले यतै तल तल झरिरहेछौँ है। ठाडै हो यो ओह्रालो तर हेब्बी के डर।
यहाँको चाहिँ
अँ के यहाँको कि यी यस्तो ठाडै ओह्रालो छ कि त्यो डर लाग्ने के हिँड्दा नि।
यस्तो बानीले हिँड्न आउँदो रहेछ टाउकोमा।
केबल कार चाहिँ यहाँ तल छ, यहाँबाट केबल कार जाने हो। अब कालिन्चोक यता भयो के अरे, अब तल जानु पनि हुन्छ अनि ब्रेकफास्ट सेकफास्ट गर्नु पनि हुन्छ होइन। अनि त्यसपछि तल छान्नुपर्छ है।
भात त कहाँ खाने होला?
भात अब बाटो बाटोमा अब कहाँ हुन्छ त्यही त्यही खाउँला, भातको टेन्सन भएन। हाम्रो चाहिँ ब्रेकफास्ट आइसकेको छ है, अन्डा प्यानकेक अनि तरकारीमा के के छ सोली हेर त, चम्चाले कोटाएर।
त्यही हो, केरो अनि त्यो सिमी आलु त्यही हो।
भोक लाग्छ?
मलाई चाहिँ अब खाना यो खाएर अनि जानु पऱ्यो।
ल ट्राई हान नि त चाख कस्तो छ।
मिठै होला नि।
ठिक छ ल खाइदिउँ है केटा हो, भोक लागिरहेछ। प्यानकेक हान्दै मैले सुरुमा। तप तप छ मिठो। अब अहिले एकछिनपछि भेट्नुपर्छ है। अब हामी खाजा साजा खान्छौँ, निस्किने बेलामा यसो सानोतिनो क्लिपहरू हेरौँ ल, त्यही हो। अब चाहिँ हामी चाहिँ कालिन्चोकबाट हिँड्न लाग्यो है। यहाँ हाम्रो दाइको रेस्टुरेन्टमा बस्यो, एकदम मिठो खाजा खाना खुलाउनु भयो के अरे। ल दाइ के भन्नु छ भने भन्नु मेरो भिडियोमा।
ल ठिक छ दाइ, शुभ यात्रा तपाईँहरूलाई।
ए हस् ल धन्यवाद। ल अब बाइक चाहिँ कोल्ड स्टार्ट हुँदैछ एकछिन, अघि नै गरेको एकछिन अलिकति इन्जिन चलाइदिउँ, बुलेट हो नि त, त्यो भएर इन्जिन अलिक ताताएर हिँडेको राम्रो हुन्छ तताएको। प्याकिङहरू भइसकेको छ है, डरै भइरहेको छ के अरे प्याकिङ चाहिँ कतिको हुन्छ है। र त्यही हो, अब यहाँबाट चल्नु पऱ्यो। ल यहाँसम्म आउनु मन थियो, आइयो। ल गाइस, यही हो कालिन्चोक, धेरै जस्तो बाटो चाहिँ पिच रहेछ होइन। यहाँ चाहिँ अलिकति अफरोडहरू छ, उकालो। अब चाहिँ हामी फर्किन लाग्यो।
यही हो कालिन्चोक होइन? कालिन्चोक बाई बाई कालिन्चोक। अब
अब बाई बाई
यता यता
होइन।
यस्तो है। अनि यताबाट देखाउने अब बाटो चाहिँ यस्तै हो, हल्का हल्का हो, नत्र
यो गाई चाहिँ अहिले चाहिँ हामी अलिक तलपट्टि आएको छौँ, कहाँ हो कहाँ हो थाहा छैन है। यहाँ यो लाइक सल्लाह भन्छ होइन सोल्टी यसलाई, सल्लाह घारी छ होइन। अनि यहाँ चाहिँ टक्क बसेको एकछिन चट्ट लागेर एकछिन रेस्ट हाने यहाँ भनौँ, एकछिन तल आएर बसेको। अगाडिको ब्रेक पनि हल्का ताते जस्तो भयो, किनकि पुरै ओह्रालो छ नि त हेर्नु न, माथिबाट अरेको यता ओह्रालो।
त्यही भएर एकछिन ब्रेक हानेको। त्यही हो, रमाइलो भइरहेछ केटा हो। ओला।
दामी भएछ।
मेरो गोला। खतरा भएछ होइन सोल्टीको।
त्यस्तोहरू पो हो, मलाई क्याप्चर हुँदैन कमेडी कमेडी।
के हानेको रे बा, तर चाबी अन गरेर राखेर चलाएर आएको रे बा साला।
यो अनै नगरिकन हानिदिरहेको रहेछ क्या फेरि।
भिडियो सिनेमेटिक सरको। यो चाहिँ अहिले चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ होइन। यो ठाउँको नाम चाहिँ के हो थाहा छैन है। यहाँ चाहिँ बबाल टाढो टाढोसम्म भ्यू देखेछ। त्यस्तो बबाल त्यति साह्रो त्यस्तो त खासै केही छैन, तर हावा चाहिँ मिठो लागिरहेको छ है। सिमसिम है। एकछिन यहाँ अब बसियो, अब चाहिँ जान पर्छ है त। Let's go. ल केटा हो, दोलखा जिल्ला प्रवेशद्वारबाट अब जाँदैछौँ, बाई बाई हान्न लागेको। चट्ट निस्केको यहाँबाट। देख्नुभयो होला। अब दोलखा जिल्लाबाट हामी आउट हुँदैछौँ है त। अब यताबाट चाहिँ अब ओह्रालो ओह्रालो छ, हल्का अफरोडहरू छ, बाटोहरू बिग्रेको छ होइन। त्यो भएपछि चाहिँ यता तलतिर हो, अलि बाटो अफरोड छ, कुनै ठाउँमा कस्तो छ के भन्ने अब है। यो झन् अफरोडै अफरोड भयो भने के हुन्थेन होइन। पिच रोड र अफरोड, पिच रोड र अफरोड छ क्या यतातिर। अलिकति बाटो अलिक बिग्रिएर रहेछ, अब मर्मत गर्नुपर्ने भएछ, बिस्तारै हुन्छ होला नि। होस्, अब आफूहरू हामी नआउँदै अब यसो अब हेर्दाखेरि चाहिँ यतातिरको बाटोहरू चाहिँ ध्वस्तै थियो त्यो बेला। त्यो बेलाको भन्दा त अहिले धेरै नै राम्रो भएको छ। मान्छेहरू स्कुटर लिएर धेरै आएकोहरू छ है, स्कुटर लिएर पनि आउनु सक्छ, ढुक्क हो। अलिकति सेफ राइड हिँड्नै पऱ्यो, घर जान त पऱ्यो, धेरै जग्गा टाढा छ घर, के गर्नु हो, रमाइलो भयो। बाई बाई है त। एकछिन ब्रेक, आइसक्रिम खाने रे, आइसक्रिम ल यो फोटो। ल धन्यवाद। ल चेस, कुल हुनु पऱ्यो अब एकछिन कुल होइन।
एनर्जी दिन्छ अरे नि त, दिन्छ।
खै एनर्जी दिन्छ कि दिन्न थाहा छैन, एनर्जी भन्ने त्यस्तै हो। यसो राइड हिँड्दाखेरि मजा लिएको स्वादको। एनर्जी त के एनर्जी दिने हो र, फ्रेस जुस होइन कि होइन, यो केमिकल प्रोडक्ट त हो यो पनि होइन।
One nap later.
त्यही हो। ल गाइस, अहिले हामी चाहिँ भक्तपुर
ल देखियो।
अब भन भन
भक्तपुरमा आज यसो घुमघाम हानिदिएको कि अब हामी भक्तपुरबाट फर्किन लागिसकेको अवस्था। अघि चाहिँ भिडियो सिडियो बनाउन पाइएन कि, अब हल्का भोकसोक लाग्थ्यो, अब कफी सफी अब खाजा खाँदाखेरि अब त्यतातिर भुलियो। सोल्टी अब यहाँ चलाइराखेको र न त सोल्टी नै बोल्थ्यो होला, सोल्टीको भ्लगमा मै बोल्थेँ केही हुन्न, मेरो नि फाइनल होला नि फेरि पछि गएर।
अब भक्तपुरबाटै अब उता जाने भएपछि होइन, भक्तपुर एक लट छिरेर जाने यहाँको टेम्पलहरू पाँचथरे यो मन्दिर अब एकदम फेमस छ होइन, त्यही भएर चाहिँ यताबाट हिँडेको हामी होइन।
फेरि ल।
अहिले चाहिँ बाटो कन्फ्युजिङ भइरहेको छ।
यहाँतिर त आमा अवस्थै हो।
लोकेसन पठाउने हुनुहुन्छ।
अहिले भिडियोमा अहिले भेटौँला होइन, अब लगभग लगभग अब हामी फर्किसकेको हो, अब सबै कामहरू भ्याएर होइन सोल्टी।
म्याप हेर्न पनि हुन्छ, गुगल म्याप, त्यही भएर फोन अर्को सोल्टीको चार्ज छैन, अब मेरै फोनबाट हेर्न पनि हुन्छ। त्यो भएपछि चाहिँ अब हाइवेतिर पनि के देखाउने होइन, मेन भनेको एकचोटि यता नै छिरेको थियौँ है हामी भनेर देखाइदिएको गाइजहरूलाई। अब चाहिँ सिधै उता हामी कलङ्की उतै जानुपर्ने हुन्छ अहिले, पछि अब फाइनल सर्ट भेटौँला।
ल अहिलेलाई चाहिँ सी यु होइन, बाई।
भिडियो चाहिँ यहीँसम्म भक्तपुरबाट भयो है। त्यहाँबाट चाहिँ अब म्याप हेर्दा हेर्दै त्यस्तै भयो होइन, किनकि अब काठमाडौँको अब बाटोहरू त्यस्तै हुन्छ बिजी, त्यही भएर म्यापले पनि त्यति राम्रोसँग देखाउँदैन, डाइरेक्सन कहिले कता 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 देखाइरहेको छ होइन, कन्फ्युजिङ भइरहेको छ। त्यही भएर त्यो कन्टिन्यू पछि गरौँला भनेको पाएन। अहिले चाहिँ त्यही भएर इन्डिङ गर्न लाग्यो यो भिडियो चाहिँ। अब भिडियो के कस्तो लाग्यो त्यो भनिदिनु होला। अब कन्टिन्यू नगरे अहिले, त्यही भएर इन्डिङ गर्न लाग्यो। Thank you so much for watching this my video. हजुरहरूलाई के कस्तो लाग्यो कालिन्चोकको कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। अहिले चाहिँ रातिको 1:52 भइसकेको छ। एडिटिङ सिटिङ गर्दा गर्दा म यतिखेर भइसकेको थिएँ। म निद्रा चुर भइसकेको जस्तो त भन्छ है। थाकेन मोबाइल थाकेको छ, तपाईँहरूलाई थाहा छ, त्यत्रो राइड गरेर आएको होइन गाडीदेखि यहाँसम्म। त्यही हो। Thank you for watching my video. I hope तपाईँहरूले मन पऱ्यो होला यो भिडियो। यति भन्दै अर्को भिडियोमा भेटौँला। अहिलेलाई bye, good night everybody.